मेरो बर्थडे।
सबैजनाले मलाई बर्थडे विस गर्नु होला। यतिको मेकअप गर्न जान्ने म पनि खत्रै हो नि, होइन?
Happy birthday to you. Happy birthday to you.
नानीको बर्थडे थियो, छोरी के अरे सानोको।
कान्छा म नराम्रो मान्छे जहिले पनि, मेरो बुढी जहिले मसँग रिसाउँछ।
पुकुको गिफ्ट है यो। पुकुले कलर कलर भनेर मलाई ल्याङ गरिरहेको थियो। त्यो कसले दिनुभएको रे यो?
म्यामले
बर्थडेको उसमा हो। Hello everyone, welcome back to my new day new भ्लगको साथमा म आइसकेँ है। आज चाहिँ विशेष विशेष दिन के छ भने आज चाहिँ मेरो छोरीको बर्थडे हो होइन। अनि बर्थडे हो, अनि बिहान उठेर केही नि गरेको छैन, चिया बिस्कुट खायो। माम पनि नखाने रे बर्थडेको उसमा एक्साइटेड भएर होइन। अनि स्कुल पनि ड्रेस लाएर नजाने रे कि अब ड्रेसमा जाने रे भनेर मलाई यस्तो केच केच गरेर अनि अब ड्रेसमै रेडी पारेर स्कुल चाहिँ पठाउने आज। अनि बेलुका आएपछि चाहिँ उसको बर्थडे मनाउने हामी है भनेर सोचिरहेको छौँ। अब ड्रेसमै स्कुल पठाइदिन्छु आज चाहिँ। अनि हेर्दै जानु होला है हाम्रो भ्लग।
लाउने भनेर पो यो खोजेँ है।
आज मेरो बर्थडे हो भन,
आज मेरो बर्थडे हो।
अनि सबैजनाले मलाई बर्थडे विस गर्नुहोस् है भन।
सबैजनाले मेरो बर्थडे युज गर्नुहोस् है। आज मेरो बर्थडे।
सबैजनाले मलाई बर्थडे विस गर्नु होला।
सबैजनाले मलाई बर्थडे युज गर्नु होला।
आजदेखि म
आजदेखि म
6 वर्ष लागेँ भन।
आज म 6 वर्ष लागेँ।
यता उता बिस्तारै हिँडै लड्ला। उफ, कस्तो हिँड्नै नजानेको भने बिस्तारै हिँड। अलिअलि हिल भएको चप्पल लगाइदिएको यसलाई लड्ला जस्तो छ।
मम्मी छिटो उठ्नु।
यहाँसम्म त आज चाहिँ आउट ड्रेसमा जाने रे क्रिस्टिना।
बिन्सा
तिमी त यो चप्पल लाउनै नजान्ने रहेछ बेकारमा किन्दै। ल आज चाहिँ मेरो छोरी पुकुको बर्थडे हो, सबैजनाले विस गरिदिनु होला। आजदेखि चाहिँ 6 वर्ष 5 वर्ष पुरो 6मा लाग्यो मेरो छोरी। विस मी ह्याप्पी बर्थडे भन।
Happy birthday.
अब चाहिँ मेरो छोरी स्कुल जाँदैछ त उसलाई चाहिँ चप्पल लाउन नआएर यस्तो बिजोग छ उसको खुट्टा खुर्लिङ खुट्लिङ खुट्लिङ भएर यस्तो पानी परिरहेछ आज चाहिँ।
ह्याप्पी बर्थडे हो।
बर्थडे हो आज।
दीक्षा दिदी हो।
उहाँ चाहिँ मेरो दीक्षा दिदी हो, उहाँ चाहिँ एकदम रमाइलो गर्नुहुन्छ दिदी चाहिँ।
हेलो, आज पानी परेको मौसम छ, अवस्था राम्रो छ गाइस।
कति धेरै पानी परिरहेछ।
Good morning. यो चाहिँ हाम्रो छोरीको गाडी।
यहाँ चाहिँ नानीको बस है,
यो चाहिँ उहाँ चाहिँ हाम्रो दिदी, उहाँ चाहिँ हाम्रो बाहुनी दिदी।
बाहुनी दिदी।
के फाइदा भन्छ।
ओहो ओहो, आज चाहिँ कति ह्यान्डसम भएको मान्छेहरू हेर्नुहोस् त, कोही कोही मान्छे कति राम्रो भएको मेकअप गरेर। यतिको ब्युटिफुल त म नि हुँदिनँ होला है। आमामामा, वाह, कति राम्रो बनाएको मैले, भगवान्। यो चाहिँ ह्यान्डसम मान्छे हो मेकअप गरेर, किनभने आज मेरो छोरीको बर्थडे हो। अनि छोरीको बाउ पनि मेकअप गरेर आज राम्री हुनुभएको छ। अनि अब म चाहिँ रुम सफा गर्नुपर्ने हुन्छ। आज यस्तो भएको छ रुम, रुमको हालत यस्तो छ है, रुमको हालत यस्तो छ।
अब म चाहिँ रुम सफा गर्नु छु, टन्नहरू फेर्छु होइन, मेरो काम। अनि यहाँ मान्छे चाहिँ मेकअप गरेर भनेर भन्दिनँ, मैले मेकअप गरिदिएको कति राम्रो भएको छ है। मान्छेहरू हेर्नुहोस् त लुक्स, यतिको मेकअप गर्न जान्ने म पनि खत्रै हो नि होइन। ए कान्छी रानी तर्को डाँडै डाँडा, मेकअप आर्टिस्ट रोजिना राई। म चाहिँ अब रुम सफा गर्छु है त, टन्नहरू फेर्छु अनि त्यसपछि आउँछु। अहिले चाहिँ मेरो रुमको हालत यस्तो छ, अब यसलाई सफा गरेर चिटिक्क पार्छु। हामी चाहिँ सामान किन्न जान लागेको। अब चाहिँ के के सामानहरू चाहिन्छ सबै किनेर ल्याउनु पर्ने हुन्छ। ऊ त्यो चाबी ल्याउनु होला,
ल्याउनु होला।
सरप्राइज भयो। यहाँ 1:30 भइसक्यो। अब हामी सामान किन्न निस्केको। अब केक सेकहरू ल्याइदिनु पर्छ। नानीको स्कुलमा पनि चक्लेट नै पठाएको छैन, चक्लेट नै किनेर दिने। अनि आजको मेरो लुक्स यस्तो छ, मेकअप गरेको छ फुल। पर्स बिर्सेर आएछ हौ सुड्डुले, चक्लेट किन्न जाने मान्छे पर्स लिने। सोल्टीले चाहिँ पर्स बिर्सेछ अनि लिन गयो। म चाहिँ यहाँ छु। म चाहिँ आज चाहिँ अब धेरैजनालाई चाहिँ नबोलाउने होइन, अब एक दुईजनालाई मात्रै बोलाउने। अनि त्यस्तो धमाका होइन, जे छोरीको खुसीको लागि केक सेक काटिदिने हो। अनि त्यही अलिअलि डेकोरेसन गरिदिने, बेलुन सेलुन ल्याइदिने होइन। अनि त्यही हो, अब अरू त के गर्नु होइन। हामी चाहिँ त्यहाँ नानीको स्कुलमा जान्छौँ अनि त्यहाँ चक्लेट किनेर उसको म्यामहरूलाई दिने भनिरहेको थियो। अनि उसको म्यामहरूलाई चक्लेट दिने, साथीहरूलाई। अनि हामी चाहिँ आउँछौँ, आएर रेडी गर्दै गर्नुपर्छ नि त सामानहरू। अनि हामीले चाहिँ यहाँ बिग मार्टमा अलिअलि सामान किन्यो। अब चाहिँ स्कुलमा जान्छौँ हामी। स्कुलमा गएर नानीको चक्लेट नानीलाई दिएर बाँड्न लाउँछौँ। अनि केक सेक अनि अरू अचार बनाउनलाई सामानहरू चाहिन्छ, त्यो किन्नुपर्छ।
चक्लेट छ 10 रुपियाँ जाने, ठुल्ठुलो यत्रो दिँदा।
कहाँबाट आइपुगेछ यो मान्छे?
म यसो घुम्दै घुम्दै आएको।
कहाँ बस्छ?
ए उता तल भङ्गारमा पहिलाकै ठाउँ दिनु भने 10वटा दिनु।
गर्न गर्न गर्न।
1 2।
नानीको म्यामहरूको लागि किनेको यो चक्लेट,
अनि के गर्छ खास यहाँ?
अहिले केमा काम गरिरहेको, कहाँ बसेछ?
नरिवल चक्लेट किनेको म्यामहरूलाई चाहिँ। अनि बच्चाहरूलाई चाहिँ यो टफी चक्लेट।
एकछिन पक भनेको म चुरोट खानलाई।
ए चुरोट पो खाने? हामी चाहिँ नानीको स्कुलमा गएको है। नानी कस्तो फोटोमा न्याउरो भइरहेको थियो। अनि अब चाहिँ ह्याप्पी हुन्छ होला, मम्मी बाबाले चक्लेट ल्याइदियो भनेर। अब हामी भित्र जान्छौँ।
यता ल बोलाइदिनु
एकछिन मिस आउनुहुन्छ नि।
हेलो।
नानी यहाँ।
आउनुभयो।
नमस्ते म्याम।
नमस्ते नमस्ते।
ल साथीहरू कतिजना छ?
साथीहरूलाई दिनु ल।
ल बाँडिदिनुहोस्, आफै बाँडिदिनुहोस्।
ल
पहिला यहाँ म्यामहरूलाई दिनु ल।
म्यामलाई पहिला दियो। ल म्यामलाई।
ल यता म्यामहरूलाई दिनु
कतिजना हुनुहुन्छ हौ म्याम?
हामी युकेजीको चाहिँ 3जना हो।
तिनजना?
हजुर।
दुईटा दिनुहोस्।
Thank you, happy birthday.
एकछिन अब अरू कहाँ हुनु?
अब अर्को म्याम अहिले आउनुहुन्छ अनि दिउँसो छ।
यो झोलामा राखौँ।
ल दुईवटा देऊ ल।
All of you say happy birthday.
तिमी नि खाऊ दुईटा।
यहाँ ल्याउ त, त्यो चाहिँ सिस्टरलाई दिनु पर्यो।
मलाई होइन।
हजुरलाई राख्नुहोस्, दुईवटा राख्नुहोस् हजुरलाई।
घर सरेको
ल
सबै भन्छन् क्रिस्टिनाले रोजेनको बारेमा।
ल अहिले हामी आउँछ है।
अहिले बसमा बसमै पठाइदिनु न हामी जस्तै।
लिन आउनुहुन्छ कि बस्नु?
ल हस् म्याम, गएकै।
हुन्छ हुन्छ।
हामीले चाहिँ नानीको चक्लेट बाँडिसक्यो, अब हामी जान्छौँ।
यहाँको दिनुभयो।
बर्थडे गर्लको कपाल हेर न, त्यहाँसम्म चाहिँ यो चाहिँ यसरी हो के, यसरी बुझ्यो? खै सिस्टर आउनु भएन। माथि हो। हामी चाहिँ अब यहाँदेखि गएको, यहाँको हाम्रो काम चाहिँ सक्यो। अब केक लिन जान्छौँ हामी। बस उसको क्लासमेटहरूलाई बाँडिदियो होइन, अनि अब बसमा जाने बेलामा बसको साथीहरूलाई बाँडिदेऊ भनेको छ। बसको त पुग्छ कि पुग्दैन, त्यही पनि दिन चाहिँ दिएको छ होइन।
बहिनी
कागती दुई त भयो हुन्छ होला है।
यो विजयसँग सामान ल्याउला।
यति चोटि
मलाई पनि के काटिदिनु पर्यो।
अचारमा हाल्नु पऱ्यो, मासुमा हाल्नु पऱ्यो।
हामीले चाहिँ यहाँ यो अचार बनाउनलाई सामानहरू किनिसक्यो। अब केक किन्न जाँदैछौँ हामी, केक लिन। हामीले चाहिँ यहाँ सधैँ यहीँदेखि लाने गरेको छौँ केक, त्यही भएर हामी यहीँ आएको।
सानो सानो रहेछ,
सानैलाई नि धेरै आउँदैन मान्छे। ओ त्यो सानो होइन, यताको यो कति कति जाने हो यो?
कुन बहिनी? 600, 700, 800, 1000।
ए यो चाहिँ 700
हजुर,
त्यो लैजाउँ।
यो।
उताको
अनि नाम कहाँ लेख्ने त?
प्लेटमा हाल्ने।
ऊ यहाँ ऊ नाम यो यो
यो लिँदैन नि
ठुलो ठुलो नलाने सानो।
यो
यो
यो कति जाने हो रे? यो चाहिँ
1200।
1200, यो 700।
यति र यति हो।
होइन यही हुन्छ, ठुलो चाहिँदैन, मान्छे आउँछ धेरै छ।
नाम चाहिँ कहाँ लेख्ने?
के हाल्ने? के नाम लेख्नु भन्नु त बहिनी?
क्रिस्टिना।
यस्तो लगिदिने,
है।
केक नै फ्री हो नि त। केक
यो चाहिँ
अनि ए त्यो ऊ त्यो स्प्रे कति हो?
100।
100 हो त्यो एउटा स्प्रे।
त्यो पनि दिनु।
900 रुपियाँ भयो है तपाईँको, 900।
कति भयो? 900 म दिन्छु। आज चाहिँ मेरो बुढा सुड्डोलाई पानीपुरी खान मन लागेछ भाइ। हामी चाहिँ अब सस है, मलाई नि चाउमिन खाँदा सस नहाली त सुक्खा न सुक्खा लाग्छ, सस हालेपछि बल्ल मिठो लाग्छ।
सस्तो।
मिठो मिठो रहेछ पानीपुरी।
हामीले चाहिँ सामान किनेर आइसक्यो। हाम्रो सामान उता छ। लु भन,
आज मेरो बर्थडे, हेर्नुहोस् त केक देखाउनु त केक पनि। ऊ
केक उता केक खोलेको छैन,
केक खोलेको छैन, हामी एकछिनमा राति खाइहाल्छु। अनि बर्थडे बनाउने एकछिनमा खाइहाल्छु।
बर्थडे मनाउने भन न।
बिन्सा हेर्नु त।
बुढाले चाहिँ अचार बनाउन लाग्नु भएको छ। अनि यहाँ चाहिँ मासु पकाउँदैछु, यहाँ म नानीलाई होमवर्क सिकाउँदैछु है। अब भर्खर सुरु गर्दैछौँ बनाउनलाई, कुन बेला रेडी हुन्छ अनि बल्ल। यहाँ चाहिँ बेलुन फुलाउँदैछ माइलाले, राई माइलाले, राई माइलाले बेलुन फुलाउँदैछ।
न फेरि सुरु डुब्ने नि हुन्छ।
मम्मी गीत
लामा जेठाले तरकारी बनाउँदैछ। यहाँ लामाको छोरी चाहिँ होमवर्क गराइ। यो बेलुन चाहिँ कस्तो राम्रो लागेको कि मलाई, यस्तो राम्रो छ। अब हामी चाहिँ यहाँ बेलुन झुन्डाउँदैछौँ है, यो झिलझिले।
झिल्ले झिल्ले झिल्ले
खै के
बा कस्तो राम्रो झिल्ले।
हेर मासुको टुक्रा भएको यहाँ।
हो रेडी। अब चाहिँ केक
भन्न तिमी अघि किन टराएर बस्यो?
अल्छी लागेर के
पछि लागेर होइन के?
हामी चाहिँ यहाँ चिसो लिन जाँदैछौँ। अब चाहिँ केक काट्ने बेला भयो है, त्यही भएर अब हाम्रो अरू छ्या छ्या छ्या, कस्तो खालको हेयर स्टाइल हो यो छ्या।
भाग्नु
अस्ति त तिम्रो भाइ सो ह्यान्डसम भन्दै थियो, आज त ह्यान्डसम त होइन प्ल्यान्सम भएछ। हाम्रो चाहिँ रेडी हुँदैछ है केक काट्नको लागि।
एउटा
अब
आमालाई पनि बनाउनु न, आमा पनि आउँदैछ। ल
यस्तो छ यता,
बाबा यता बस्नुहुन्छ। ल सबै भन्न सबैजना। कस्तो चामल
यहाँ बर्थडे गर्ल, यो बर्थडे गर्लको चाहिँ कहाँ पुग्यो। अब चाहिँ हाम्रो केक काट्नलाई रेडी हुँदैछ। खै यता हेर है, किन नर्भस भएको
ओइ ओइ नाटक गरेर नि।
यसलाई अहिले। ल साला
ल टिका लगाइदिउँ, पहिला टिका लगाइदिउँ। राम्रोसँग बस है,
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy
माथि आऊ यता।
यता आऊ ल।
birthday
अहिले फ्यान नलाउने।
फ्यान घुम्नु है, यो मर्छ कि बत्ती।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday बाबा।
टिका भेट्छ
ल यहाँ बस, यहाँ बस, ज्ञानी भएर चल यो पड्किन्छ अहिले।
अब चाहिँ नानीलाई टिका लाउनलाई रेडी हुँदैछ है। पुक्कु हाँस
ल
यहाँ बस ल, धेरै टिप्स छिटो।
रोजी नाच लु लु। भिडियो
ल ल ल ह्याप्पी बर्थडे छोरी।
Thank you भन।
ल
मैले हो कस्तो गर्ने, यस्तो हो,
ओछ्यानमा नगर्न, तल फाल्न यता।
कसरी गर्ने त यता?
माथि यसो गरेर तल फाल्ने कि
ए
कहाँबाट सिधै माथि पुग्छ।
सोध्नुभन्दा अगाडिको यस्तो यो गर्छ अनि
ल धेरै पढ्ने, धेरै छुकछुक गर्ने होइन, मैले भन्दा त्यहाँ धेरै फुस्किने नि होइन।
आशिष कडा छ।
अनि ए प्लस ल्याउने, सुन्यो? ए प्लस ल्यायो भने डेरी मिल्क पाउँछ। लु पानको पात भएछ। ल एकचोटि
एकचोटि भयो हुन्छ क्या तैँले।
तलै आइसकेको रहेछ।
साउन महिना खानु हुँदैन,
ल राम्रोसँग पढ्ने है, बाबुलाई धेरै दुःख दिने होइन। ल पैसा छैन मामासँग।
दिने भन्दा दसैँमा हो पैसा भन्नुहुन्छ र।
अलि उता बस नि छोरी, त्यहाँ भेट्दैन मामा।
अलि यता आउनुहोस्, अलि अगाडि।
अब मामालाई त केही आशीर्वाद आउँदैन, अब राम्रोसँग पढेर ठुलो भएर मम्मी पापालाई धेरै खुसी दिने ल। हस्,
हस् भन।
यो चाहिँ रोजिन लगाऊ। पुगुलाई त्यो छ त, तेरो त्यो भएपछि लाउनु मिल्दैन कि यो तैँले। ल यो दादा लाउँछ, देख्यो के नानक लाग्यो खुट्टाले।
खान्छ जस्तो लाग्छ मलाई त।
तिम्रो लागि।
गिफ्ट लिनुहोस्,
केही हुँदैन।
गीत खोल्ने
भरे खोल्ने।
ल अब मामाले टिका लगाइदिनुहुन्छ ऊ फुपाजी।
ल फर्काउनुहोस्
मेरो त
आइए।
आई बाबाले त के गर्यो?
ल, मलाई टिका लाउन आउँदैन भान्जी, आउनु अलि लाउनुहोस् त।
मेरो बाबाले के गर्यो?
मामा अलि छोटो भएछ।
खै ल्याऊ बाबाले खोलिदिन्छ, ल्याऊ। यसलाई खोल्नु पर्ने कि
यता आउनुहोस्, यता यता। राम्रोसँग पढ्नु है भान्जी, मामा त सिक्नु एउटै दिन आउँदैन, ज्ञानी मान्छे हुनु। हस्
ए पुक्कु यता हेर, बिनिसा हेर्दैछ, यता छ विजय।
यता प्याचिक छ है, प्याचिक थाहा छ। यता है अगाडि।
यो पुक्कुलाई चाहिँ कति हतार भएको?
त्यो नखोल न अहिले, पहिला केक काट्नु परेन।
कति हतार हो?
कहिले नखोलेको? खोलेको मैले।
Happy birthday Christina.
किचिनाको टिका सब झरिसक्यो।
भयो।
ल फुकर ल। Happy birthday to you, happy birthday to you, happy birthday Christina, happy birthday to you.
To you, happy birthday to you, happy birthday. लु भएको के अन्त?
Happy birthday to you.
Happy birthday to you.
ल ए काट।
Happy birthday to you.
केकमा यस्तो ल यति भइहाल्यो नि। ए त्यो ठुलो नगर, अब काटेर दिन्छु। अब ऊ तिनजनालाई खुवाइदिउँ, अब हातले खुवाइदिउँ अलिअलि अनि अलिअलि त्यो गरिदिउँ प्लेटमा दिउँ। एउटा ल्याऊ ल बिन्छ नगर न छोरी, जुत्तो गरिहाल्छु फेरि। त्यो होइन है, यो मान्छेलाई बच्चालाई दिइहाल्छ।
ए कस्तो बोजमा सुरु गऱ्यो
खानु
नानीलाई
ल
खोइ कत्रो कत्रो पुछ्दै यत्रो आधी आधी कहाँ यत्रो आधी आधी खानु सबै खानु पऱ्यो नि त अनि।
पुग्छ।
उता ज्योति दिदीको बुढालाई
केक त सम्झिने बाबु छैन, कचौरा ननिकाले हुन्छ। कहाँ केक यति जब केक बाँडेर सिद्धिन्छ, पुग्छ।
ल खानु दाइ, खानु
ल खाऊ यो
खानु दाइ, दाइ खानु न।
खानु खानु।
साँच्चै बर्थडे गर्लको पारा, बर्थडे गर्लले कसरी खाएको यो?
चिजको बर्थडे खानु होइन नि त नि।
ने ने
दुईजना पा
छ्या
यस्तो छ है।
खाने माने आन्टी
यसरी पो घुमाउँदैछ कि
ए जुटो गरेको गोरु भयो।
बुढोले कसरी घुमाउने हो भन्ने चेक गर्दैछु।
माथि दिदीलाई मासु अचार अनि ल्याउन त भाँडो एउटा
नानीको बर्थडे थियो छोरी के अरे
भयो।
कान्छा।
सालुको छोरीको भान्जीको बर्थडे।
हजुर हस्।
कति बजे कुर्नु रहेछ नि तपाईँ बिहान?
ल अलि राम्रो छ तँलाई हालेर दिँदा नि भइहाल्छ मलाई।
ल ल मलाई बिहान एकचोटि फोन गर्नु रहेछ नि सबैतिर। भयो भयो
भयो हालौँ कान्छालाई खाने थोरै खान्छ।
सानो बर्थडे पार्टी हो चाहिँ हाम्रो।
ठिक्कको मिडियम साइजको
ल खान्न सुरु गर्नु, खानु।
सुरु गरौँ है सबैजना।
ल
बर्थडे गर्ल, बर्थडे गर्लको
कुखुराको मासु,
झ्यारप्पै पारिदियो।
नरिसाउ है सासु।
मासु त आफूले बनायो भने क्या नमिठो छ लाग्यो। मासु लगाएर त्यो मैले
म खान्छु, यता खानुहोस्। के त भरेलाई चामल बोकिआइयो।
पुकु के भयो?
ए मैले त मुछिसकेँ आधे मात्रै सक्दैन, त्यो जुठो नबनाऊ होला।
अचार
मिठो छ हौ।
सेबी मलाई या सेबी खाम दिसेले।
यत्रो खोर्सानी हालेको थियो, पिरो छैन चाहिँ यो खोर्सानी।
मैले भनेको त
के भयो त?
मम्मी के यता के हो? यता गाउँछ।
अँ क्या
कति हाल्यो भने
ओ अगाडि सकेको ढ्याउ गर्न सक्यो, अब चाहिँदैन। बर्थडे पनि सक्यो है, बर्थडे सक्यो है काले, बर्थडे सक्यो है काले। बोका करा हो,
बट्टा पनि सक्यो है।
बोका करायो, बोका हेर्ने हो गाइज, बोका बोका हेर्ने हो गाइज।
तेरो
ए यहाँ खोरमा छ, खोरमा होइन खाटमा छ। कति गोराको भाइ मेरो काले त। ओ my God मजाले। ए पुकु खै तिम्रो गिफ्ट हेरौँ नि।
हजुर।
पुकुको गिफ्ट है यो। पुकुले कलर कलर भनेर मलाई ल्याङ गरिरहेको थियो, सबै खाले कलर रहेछ यहाँ त। आमामामामा इलेजर कलर। मामाले खतरा गिफ्ट ल्याइदिनु भएछ पुकुलाई। अब यसले 1-2 वर्ष पुग्छ तँलाई,
एक दुई वर्ष
यसले भोलि कहाँ कहाँ पुर्याउँछ। यहाँ मामा आनन्दले सुतिरहेछ। हाम्रो डेकोरेसन
मान्छेको काखमा बसेर डेकोरेसन।
मान्छेको काखमा होइन, मेरो बुढाको काखमा बसेको म। केही भनिदेऊ बुढा, केही बोलिदेऊ।
हेलो गाइज, म नराम्रो मान्छे जहिले पनि, मेरो बुढी जहिले मसँग रिसाउँछ।
अनि
अनि भोलि पर्सि माया पनि गर्दैन, मैले मात्रै हो माया गर्ने।
माया चाहिँ गर्छ उसले त, यी मैले चाहिँ गर्ने हो धेरै।
हुन्छ,
म चाहिँ धेरै माया गर्छु, मेरो बुढाले चाहिँ वास्ता गर्दैन, मेरो मायाको कदर गर्दैन।
अरू कुरा छोडिदियो हेर होइन, यो सबै सरसफाइ गर हेर, पहिला माथिको टकटक हो,
यस्तो हालत भएको छ है, बर्थडेले झिलिमिली यहाँ भुइँतिर यस्तो भएको छ नि।
जे पाए त्यही नलेख्न।
उफ, आजको हाम्रो बर्थडे पार्टी सक्यो, सानो सिम्पल बर्थडे पार्टी है हो होइन।
आज हाम्रो पार्टी सक्यो।
यो साललाई पुकुको बर्थडे सक्यो। अब हामी रुम सफा गरेर अनि सुत्नुपर्ने हुन्छ। बेलुन चाहिँ खतरा छ क्या हाम्रै।
होमवर्क गर छोरी, होमवर्क। ओहो, यो अब नखेल्ने, यो होमवर्क गर, होमवर्क गर।
सबैजनाले हेरिदिनु होला हाम्रो भ्लग है, बर्थडे स्पेसल भ्लग।
यसको कफी कहाँ छ अरे? कफी खोज्यो अनि यसलाई होमवर्क गर्न दियो।
ल आजलाई बाई।
ल है त, आज तैँले के
र त्यो कसले दिनुभएको रे यो
म्यामले
बर्थडे कुसमा हो? के के छ खै हेरौँ। पेन्सिल,
पेन्सिल, कटर, इरेजर।
वा कस्तो राम्रो इलेजर है, खै हेरौँ त इलेजर। वा, अनि पेन्सिल कुन कुन म्यामले दिनुभएको?
त माथिको म्यामले, यो पनि माथिको म्यामले, यो चाहिँ तलको म्यामले।
अनि यो इलेजर
इरेजर, यो इरेजर कटर माथिको म्यामले दिनुभएको, म्यामले दिनुभएको।
दिनुभएको नि। Thank you so much ma'am भने।
Thank you so much ma'am.
यसरी देखाउ त। यो चाहिँ क्रिस्टिनाको म्यामहरूले दिनुभएको रहेछ है, क्रिस्टिनाको बर्थडेको गिफ्ट। म्यामहरूलाई पनि thank you so much है मेरो तर्फबाट नि। यो यसले चाहिँ म्यामले किन दिनुभएको थाहा छ? राम्रोसँग क्रिस्टिनाले राम्रोसँग पढ्नु लेख्नु भनेर दिनुभएको है, बुझ्यो?